साथीहरू, आज म तपाईँहरूलाई मेरो घरको होम टुर गराउँछु है। मेरो गाउँको घर हो, मान्छेहरूको जस्तो एकदम उयो त छैन। यो तपाईँले देख्नुहुन्छ, यो मेरो चाहिँ टोयलेट हो, टोयलेट र बाथरुम छ। अनि यो ड्रममा पनि मैले फुल रोपिदिएको छु कि साथीहरू, फुल फुलिरहेको छ हो, ड्रममा फुल रोपेको छु। अनि तपाईँले यहाँ मेरो सुजहरू सक्नुहुन्छ। अनि यहाँ पनि मैले चाहिँ हल्का फुलहरू रोपिदिएको छु। कोही फुललाई चाहिँ पानी चाहिने, कसलाई फुललाई पानी नचाहिने, यस्तो टाइपको छ। मेरो यहाँ मिसिन छ, लुगा सिलाउने मिसिन छ साथीहरू। अनि यो मिसिनमा चाहिँ मैले यो आमा सुई हेर्नु न, सुई पुरानो लुगाहरू ए भनौँ न साधारण सिरानी खोलहरू आफूलाई चाहिने किन्नु नपर्ने तरिकाले चाहिँ अरूलाई दिनु नपर्ने है। सिरानी खोल सिलायो भने कति महँगो पर्छ। अनि आँगनमा चाहिँ मेरो फुलहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले अस्ति काठमाडौँबाट ल्याएको फुल थियो, घरबेटीकोबाट मागेर ल्याएको। यस्तो फुल मसँग छैन नि त, अनि मैले यो एउटा फुल ल्याएको छु, बाँच्छ कि बाँच्दैन हो। अनि अर्को पनि ल्याएको, यो पनि मसँग थिएन, अनि उहाँकोमा देखेर मैले यो लिएको। मेरो फुलहरू छ साथीहरू। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो किचन, तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ फुलहरू। यो सबै फुलै फुल छ, माथि पनि फुल छ साथीहरू, यहाँ पनि फुलै फुल छन्। यहाँ मैले ड्रममा आँपको बोट रोपिदिएको थिएँ, अनि खोर्सानीको बोट पनि भएको छ साथीहरू। यहाँ आँप चाहिँ अस्ति फल्नु त फलेको थियो, यो हावाहरू असिनाले, अनि यो खोर्सानीको बोटले चाहिँ यसलाई चाहिँ एकदमै उ गरिरहेको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि मेरो के भन्छ यो गुलाबको फुलहरू पनि फुलिरहेछ, अनि अरू रातो रातो फुलहरू पनि फुलिरहेछ है साथीहरू। यहाँ किचनको बाहिर पनि छ साथीहरू। यसरी मेरो घरमा चाहिँ फुलहरू मैले यसरी राखेको छु। राम्रोसँग मिलाउनु नआए पनि गाउँघरमा हो, सहरमा जस्तो हुँदैन साथीहरू, किनभने फुल मात्रै हेर्ने मौका पनि पर्दैन, बारीमा पनि हेर्नुपर्छ साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो आँपहरू हेर्नु, यहाँ आँपहरू पनि यहाँ चाहिँ फलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आँप छ, आँपको मुनि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फुलहरू चाहिँ फुलिरहेको छ, यहाँ पनि फुलै फुल छ। अनि साथीहरू यो फुल चाहिँ कस्तो राम्रो छ हेर्नु, मैले होइन उयो गरेको थिएँ। अनि यसरी चाहिँ फुल कस्तो मन परेर मैले सानो ल्याएर राखिदिएको थिएँ होइन साथीहरू, अनि कति ठुलो भएको छ, कस्तो मजाले फुलिरहेछ है। तपाईँहरूलाई फुल मन पऱ्यो कि परेन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। फुल त यो त थुप्रै खालको हुन्छ, तर पनि यो कलर चाहिँ मलाई एकदम मन पऱ्यो। अनि यतातिर पनि मैले जहाँ जहाँ भेट्यो त्यहीँ चाहिँ फुलै रोपिदिन्छु कि साथीहरू। यो मेरो घरको फुलिरहेछ, यतातिर पनि फुलिरहेछ साथीहरू। खाली ठाउँ भेट्ने बित्तिकै मैले गाडिदिइहाल्छु। यहाँनिर यो फुलहरू चाहिँ सेतोहरू योहरू पनि भइरहेछ, यहाँ झ्याङ झ्याङ भइरहेछ, यो काटिदिनु पर्ला। यहाँ एभोकाडोको बोटमा चाहिँ मेरोमा चाहिँ यहाँ चाहिँ फल देख्दैन क्या, पत्ता मात्रै देख्छ भरे त उयो गर्दाखेरि कम धेरै उयो हुन्छ। यहाँ आँपहरू तपाईँले देखिसक्नुभयो, यो पनि मैले रोपेको आँपहरू है साथीहरू। यो यसपालि रोप्यो, अर्को वर्षमा त फलिहाल्ने क्या। तर मैले दबाई सबाई केही हाल्दिनँ साथीहरू। पहिला तरुनी हुँदा त कस्तो आँप यस्तो काँचो आँप कि नुन खोर्सानीसँग यस्तो खानु मन लाग्थ्यो होइन, अहिले चाहिँ खासै खानु मन लाग्दैन। तपाईँहरूले देखिहाल्नुभयो मेरो घरको टुर यस्तै छ साथीहरू हाम्रो गाउँघरमा। यो चाहिँ किचन हो, किचनमा पनि फुल रोप्दिनँ भन्छु, फेरि देखेपछि रोप्नु मन लागिहाल्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म लिची देखाउँछु। अनि म लिची चाहिँ झार्न गइरहेको छु। लिची त धेरै आधाभन्दा धेरै झरिसक्यो, मलाई खासै खानु पनि मन लाग्दैन। यहाँ त साथीहरू देख्न सक्नुहुन्छ तपाईँले। अब यो लिची चाहिँ के भयो भनेदेखि यस्तो कि एकदम भुइँमा झरेर फोहोर भयो कि, अनि घरमा कोही पनि छैन, बुढा पनि यो माथि झार्नु नसक्ने, म पनि सक्दिनँ कि, अनि खानुभन्दा धेरै चाहिँ झरेर जान्छ कि। अनि म अब के गर्ने भन्दा यसलाई चाहिँ सकि नसकी मैले कुर्सी पनि ल्याइसकेको छु। अनि यहाँ चढेर चाहिँ यसको चाहिँ मैले हाँगा काट्ने विचार गरेको छु। किन भन्दाखेरि एकदम यो भुइँमा यति साह्रो फोहोर हेर्नु न, बिहान मैले यति धेरै बढालेँ, लिची लिची थियो भुइँभरि। अनि साथीहरू एउटा कुखुरा पनि छ, ऊ त्यो कुखुरा छ, मैले बुढालाई काट्नु भनेको, बुढालाई यो कुखुरा काट्नै माया लाग्यो क्या।
यो काटेर अरू मसिनो मसिनो हाल्नु भनेको, किनभने किनेको भन्दा त अलिकति आफूले पालेकोमा त अलिकति दबाई सबाई पर्दैन, राम्रो हुन्छ नि त। त्यो भनेको मेरो बुढाले काट्नै मान्नुहुन्न। यस्तो छ साथीहरू। अब म चाहिँ यो माथि सकि नसकी चढ्नु सक्छ म, किन मोटी पनि छु अनि यस्तो रुखमा चढ्ने बानी पनि छैन कि। अनि मेरो बुढाले पनि नचढ्ने, मेरो छोराछोरी कोही नचढ्ने, त्यही भएर म यो लिचीको हाँगा नै काट्नु गइरहेको छु साथीहरू। खाने मान्छे पनि छैन, टिप्ने मान्छे पनि छैन। एउटा बुहारी थियो, ऊ पनि कता हो चितवनतिर छ। यस्तै छ साथीहरू। अब म लिची टिप्न गइरहेको छु। अनि यो खानुभन्दा धेरै चाहिँ झरेर नै गइरहेको छ होइन। तपाईँहरूलाई मैले मेरो बाहिरको दृश्यहरू चाहिँ देखाइरहेको छु है। अनि यो फुल छ, मेरो घर चाहिँ सानो छ, गाउँघरमा ठिकै छ जस्तो भए पनि है। यो पनि मेरो लागि ठुलो भइरहेछ, सफा गर्नु सक्दैन है। बजारतिर भए पो बालमा जान्छ, हाम्रो गाउँमा त न बाल न केही, घरमा पनि कोही छैन, सबै बाहिर बाहिर बाहिर। त्यस्तै छ साथीहरू। तपाईँलाई कस्तो लाग्यो मेरो घरको दृश्यहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई मेरो भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सबैलाई धन्यवाद। Bye bye.